नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई बुझाएको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन गैराती सभापति देउवालाई बुझाएको हो। नेता माधव कुमार नेपालले नयाँ कम्युनिस्ट पार्टी दर्ताको प्रक्रियामा अगाडि बढेकाले वार्ता र सहमतिको सम्भावना सकिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता नेपालले अब वार्ता र सहमति हुन नसक्ने बताउनु भएको हो। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले वरिष्ठ नेता माधव कुमार नेपालले अर्कै बाटो तय गरिसकेको बताउनु भएको छ। माधव नेपालको साथ छाडेर मध्यमार्गी भूमिकामा बसेका नेताहरू अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा हिजो सोमबार भएको छलफलपछि प्रतिक्रिया दिँदै प्रवक्ता गेवालीले यस्तो बताउनु भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजल, मटितेल र खाना पकाउने एलपी ग्यासको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजल र मटितेलमा 2-2 रुपैयाँ बढाएको हो। अब पेट्रोल प्रति लिटर 130 रुपैयाँ, डिजल मटितेल प्रति लिटर 113 रुपैयाँ कायम भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 10 शिखरबार्नीमा बनिरहेको अर्घा भगवती विमानस्थलको दोस्रो चरणको काम सुरु भएको छ। पहिलो चरणको विमानस्थल निर्माणको काम सकिएको झण्डै एक वर्षपछि दोस्रो चरणको निर्माणको काम हिजो सोमबारदेखि सुरु भएको छ। पहिरोले रसुवागढी नाका जोड्ने सडक बन्द भएको छ। धुङचे स्याङफ्रुक सडक खण्ड अन्तर्गत भारखु डाँडामा पहिरो गएको हो। पहिरोले सडकको आधा भागमा क्षति गरेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। बाँकी रहेको सडकमा पनि ठूलो ढुङ्गा खसेको छ। कोभिड-19 सम्भवतः विश्वका केही देशमा बच्चाको मृत्युदरमा वृद्धि र संयुक्त राज्य अमेरिकामा जीवन आशामा गिरावटको कारण हो। प्रजनन दरमा महामारीको प्रभाव अझै पनि निकै हदसम्म थाहा भएको छैन। विश्वको जनसङ्ख्या सन् 2050सम्म 9.7 बिलियनसम्म पुग्ने सम्भावना छ। सन् 2020को तुलनामा झण्डै 24%ले बढी छ। राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक भएको छ। काठमाडौँमा सोमबार नेपाल क्रिकेट सङ्घ र जर्सीको प्रायोजक my second टिचर्सले संयुक्त रूपमा राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेका हुन्। क्रिकेट टोलीको नयाँ जर्सीको डिजाइन खुला आवेदनबाट माग गरिएको थियो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरास्ववियुले 10 बुँदे सहमति कार्यान्वयनको औचित्य नरहेको जनाएको छ। पार्टी एकताको नाममा भएको 10 बुँदेमा अवसरवाद देखिएको अध्यक्ष सुदेश पराजुलीले जनाएका छन्। हाम्रो लडाईँ प्रतिगमन विरुद्ध थियो। नेपाल विद्युत प्राधिकरणले मुलुकबाट लोडसेडिङ अन्त्य गरेपछि विद्युत आपूर्तिलाई नियमित, भरपर्दो, गुणस्तरीय बनाउन, चुहावट नियन्त्रण गर्न, विद्युतीकरण गर्न, वित्तीय अनुशासन कायम गर्न र आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल थालेको छ। चितवन राष्ट्रिय निकुञ्जमा एक भाले गैडा मृत अवस्थामा भेटिएको छ। निकुञ्जको कोर क्षेत्र नवलपरासीको कोलकाता टापु नजिक घोलमा भाँसिएर अन्दाजी 8देखि 10 वर्ष उमेरको भाले गैडा सोमबार मृत अवस्थामा फेला परेको निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय रौतहटले निर्दोष व्यक्तिलाई लागु औषधसहित पक्राउ गरिएको स्वीकारेको छ। तर यसमा नेपाल पत्रकार महासंघ जिल्ला शाखाकै एकजना पदाधिकारीको पनि संलग्नता रहेको जनाएको छ। नेपालमा थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र 24 जनाको कोभिड-19का कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 8,29,000 नाघेको छ भने मृतकको संख्या 10,533 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 1,924 जना संक्रमण मुक्त भएका छन्।
संयुक्त राज्य अमेरिकाका अधिकारीहरूले राष्ट्रपति जो बाइडेनले अगस्त महिनाको अन्त्यपछि पनि अफगानिस्तानमा सैनिक उपस्थिति कायम राख्ने या नराख्ने विषयमा 24 घण्टाभित्र निर्णय लिने बताएका छन्। राष्ट्रपति बाइडेनलाई उनका साझेदारहरूले थप मानवीय उद्धार जारी राख्नुपर्ने भएकाले काबुल विमानस्थलबाट फौज फिर्ता नगर्न दबाब दिइरहेका छन्। त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान जाँदैछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय नेपाली टोली आज बिहान 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। सिन्धुली जिल्लाको भीमनाथ गाउँपालिका वडा नम्बर 11 को प्रशासनिक कार्यालय भवन निर्माणमा वडा अध्यक्ष कर्णबहादुर थापा मगरले व्यापक अनियमितता गरेको स्थानीयले आरोप लगाउँदै विरोध प्रदर्शन समेत गरेका छन्। हस् त माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।